नमस्कार। राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक सहायक सूचकको तयारी गरेर बस्नुभएका परीक्षार्थीहरूको लागि आधार मानेर हामीले निकै महत्त्वपूर्ण प्रश्नहरू ल्याउने क्रममा आज भाग 2 को भिडियो लिएर उपस्थित भएका छौँ। भाग 2 को भिडियोमा राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक सहायक सुचकमा सोधिएका करिब 20 वटा प्रश्नहरू हामीले लिएर आएका छौँ। तपाईहरूले यो भिडियोलाई नछुटाइकन अन्त्यसम्म हेर्नुहोला। साथै हामीले गरेको यो मेहनतलाई तपाईले सम्मान गर्दै एक सब्स्क्राइब गरिदिनुहोला। आजको विषयमा हामीले राष्ट्रिय अनुसन्धान अनुसन्धान सहायक सहायक सुचकमा यहाँभन्दा अगाडि सोधिएका प्रश्नहरू लिएर आएका छौँ। सुरु गरौँ आजको भिडियो। एक नम्बरको प्रश्नमा भनेको छ, सन् 2014 अक्टोबरमा अरेबियन सागरमा आएको समुद्री आँधीलाई निलोफर नामाकरण गर्ने देश कुन हो भनेको छ। विशेष गरेर धेरैभन्दा धेरै ध्यान दिनुहोला। राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक अनुसन्धान सहायक सुचकमा यहाँभन्दा अगाडि सोधिएका प्रश्नहरू रहेका छन्। सन् 2014 अक्टोबरमा अरेबियन सागरमा आएको समुद्री आँधीलाई निलोफर नामाकरण गर्ने देश कुन हो? यसको एन्सर रहेको छ पाकिस्तान, ओमान, हुदहुद। पाकिस्तान, ओमान, हुदहुद रहेको छ। त्यस्तै गरेर म अर्को प्रश्नतिर लाग्छु। ऊ मरी अरे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैन नामक कृतिका रचनाकार को हुन्? ऊ मरी अरे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैन नामक कृतिका रचनाकार को हुन्? यसको एन्सर रहेको छ बालकृष्ण सम। बालकृष्ण सम। अर्को प्रश्नतिर लागौं। युरो 1 केसँग सम्बन्धित छ? युरो 1 केसँग सम्बन्धित रहेको छ? युरो 1 सवारी साधनको मापदण्डसँग सम्बन्धित रहेको छ। सवारी साधनको मापदण्ड। अर्को प्रश्नतिर लागौं। पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा कति रहेको छ? यहाँ कि त भएछ, यसलाई सच्याएर बुझ्नुहोला। पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा कति रहेको छ? यसको सही एन्सर रहेको छ 0.03%। वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा 0.03% रहेको छ। अर्को प्रश्नमा लाग्छौं। महालेखा परीक्षकको कार्यालयको स्थापना कहिले भएको हो? महालेखा परीक्षकको कार्यालयको स्थापना कहिले भएको हो? महालेखा परीक्षकको कार्यालयको स्थापना विक्रम सम्वत 2016 असार 15 गते भएको हो। विक्रम सम्वत 2016 असार 15 गते। अर्को प्रश्नतिर लाग्छौं हामी। 13 कविद्वारा लेखिएको महाकाव्य कुन हो? 13 कविद्वारा लेखिएको महाकाव्य कुन हो? 13 कविद्वारा लेखिएको महाकाव्य आरोहण हो। आरोहण 13 कविद्वारा लेखिएको महाकाव्य हो। अर्को प्रश्नतिर लागौं। मकै पर्व कसको पालामा आएको थियो? मकै पर्व कसको पालामा आएको थियो? ध्यान दिनुहोला, मकै पर्व कसको पालामा आएको थियो? चन्द्र शमशेरको पालामा मकै पर्व भएको थियो। चन्द्र शमशेरको पालामा मकै पर्व भएको थियो। अर्को प्रश्न लागौं। दास्त मोचन कहिले भएको थियो? दास्त मोचन कहिले भएको थियो? दास्त मोचन कहिले भएको थियो? विक्रम सम्वत 1981 मा दास्त मोचन भएको थियो। दास्त मोचन विक्रम सम्वत 1981 मा भएको थियो। अब अर्को प्रश्नतिर लाग्छौं। कार्यालय समय 10 देखि 5 सम्म निर्धारण गर्ने राणा प्रधानमन्त्री को हुन्? कार्यालय समय 10 देखि 5 सम्म निर्धारण गर्ने राणा प्रधानमन्त्री को हुन्? यसको सही एन्सर रहेको छ देव शमशेर। देव शमशेर। कार्यालय समय 10 देखि 5 सम्म निर्धारण गर्ने राणा प्रधानमन्त्री देव शमशेर हुन्। देव शमशेर। अर्को प्रश्नतिर लाग्छु। कोत पर्व कहिले भएको थियो? कोत पर्व कहिले भएको थियो?
विक्रम सम्वत 1903 असोज 2 गते कोत पर्व भएको थियो। विक्रम सम्वत 1903 असोज 2 गते कोत पर्व विक्रम सम्वत 1903 असोज 2 गते भएको थियो। सर्वप्रथम नेपाल महिला संघको स्थापना कहिले भएको थियो? सर्वप्रथम नेपाल महिला संघको स्थापना कहिले भएको थियो? ध्यान दिनुहोला, सर्वप्रथम नेपाल महिला संघको स्थापना विक्रम सम्वत 2004 श्रावण 22 गते भएको थियो। सर्वप्रथम नेपाल महिला संघको स्थापना विक्रम सम्वत 2004 श्रावण 22 गते भएको थियो। अर्को प्रश्न, नेपाल सम्वत कहिलेदेखि सुरुवात भएको हो? नेपाल सम्वत कहिलेदेखि सुरुवात भएको हो? नेपाल सम्वत विक्रम सम्वत 1936 देखि सुरुवात भएको हो। नेपाल सम्वत विक्रम सम्वत 1936 देखि सुरुवात भएको हो। नेपाल सम्वत कहिलेदेखि सुरुवात भएको हो भनेछ विक्रम सम्वत 936 देखि सुरुवात भएको हो। नेपालको पहिलो कारागार कुन हो र कहिले स्थापना भएको हो? यो प्रश्न छुट्टा छुट्टै पनि सोध्न सक्छ। नेपालको पहिलो कारागार कुन हो र कहिले स्थापना भएको थियो? केन्द्रीय कारागार रहेको छ। विक्रम सम्वत 1951 मा स्थापना भएको थियो। केन्द्रीय कारागार विक्रम सम्वत 1951 मा स्थापना भएको हो। हालसम्म सडक यातायात नपुगेको जिल्ला कुन हो? 2076 साल श्रावणमा सम्म सडक यातायात नपुगेको जिल्ला कुन हो? हुम्ला। 2076 श्रावणसम्म सडक यातायात नपुगेको जिल्ला कुन हो? हुम्ला। हुम्ला जिल्लामा सडक यातायात पुगेको थिएन। अर्को प्रश्न, नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? नेपालको सबैभन्दा लामो राजमार्ग महेन्द्र राजमार्ग अर्थात् पूर्व पश्चिम राजमार्ग हो। नेपालको सबैभन्दा लामो राजमार्ग। अर्को प्रश्न, स्थानीय तहको अधिकार नेपालको संविधानको कति अनुसूचीमा रहेको छ? स्थानीय तहको अधिकार नेपालको संविधानको कति अनुसूचीमा रहेको छ? अनुसूची 8 मा रहेको छ। त्यस्तै गरेर अर्को प्रश्न, संगीतको उत्पत्ति कुन वेदबाट भएको हो? संगीतको उत्पत्ति कुन वेदबाट भएको हो? संगीतको उत्पत्ति सामवेदबाट भएको हो। संगीतको उत्पत्ति सामवेदबाट भएको हो। अर्को प्रश्न रहेको छ, छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ? छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ? सूर्य भगवानको पूजा गरिन्छ। सूर्य भगवानको पूजा गरिन्छ छठ पर्वमा। अर्को प्रश्न, लतार्ने विवाह कुन जातिमा प्रचलित छ? लतार्ने विवाह कुन जातिमा प्रचलित विवाह हो? लतार्ने विवाह छन्त्याल जातिमा प्रचलित विवाह हो। लतार्ने विवाह कुन जातिमा प्रचलित रहेको छ? छन्त्याल। आजको लागि अन्तिम प्रश्न रहेको छ। भिडियो धेरै लामो हुने भएकाले हामीले 20वटा प्रश्न मात्रै आजको भागमा लिएर आएका छौँ। यस्तै हामीले करिब 100 प्रश्नहरू कलेक्सन गरिसकेका छौँ। हामी 20वटाको प्रश्नहरू राख्दै जानेछौँ। कृपया भिडियोलाई नछुटाइकन हेर्नका लागि सब्सक्राइब गरेर सब्सक्राइबको साइडमा रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। लागौँ आजको अन्तिम प्रश्नतर्फ। नेपालको संविधानको अनुसूची 5 मा के सम्बन्धी व्यवस्था रहेको छ? नेपालको संविधानको अनुसूची 5 मा के सम्बन्धी व्यवस्था रहेको छ? संघको अधिकार सम्बन्धी व्यवस्था रहेको छ। हजुर, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रियाको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हामीले गरेको यो मेहनतलाई सम्मान गर्नुहुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनुहोला। हस्त धन्यवाद, नमस्कार।